अब उहाँले त उल्टी हान्नुभयो, अब मेरो पालो मैले।
तपाईँको भिडियो हेर्ने बेला देखियो छ यो।
ए हस्, Thank you.
आउँछ हाल्दैले।
युट्युबमा हेर्नु ल, युट्युबमा चाहिँ आउँछ। सुर्खेतको बुलबुले ताल चाहिँ यही हो मेन। पहिला चाहिँ यो तालमा एकदमै घाँसहरू मात्र थियो, अहिले चाहिँ घाँसहरू सबै फालेर सफा गरेर चाहिँ विगत केही वर्षदेखि चाहिँ सफा गरेर चाहिँ यो ऱ्याफ्टिङहरू सञ्चालनमा आइरहेको छ। यो ठाउँ चाहिँ फोटो खिच्ने बुलबुले गेटबाट अलिकति इन्ट्री भएर अलिकति भित्र आएपछि चाहिँ यो ठाउँ चाहिँ पानी परेपछि एकदम डुबाउनु। सो मैले अहिलेभन्दा 3-4 वर्ष अगाडि एउटा लेखेको सानो ऱ्याप थियो, त्यो चाहिँ सुनाउँछु ल। सुनाउ कि नसुनाउ?
सुनाउ सुनाउ।
है सुरु गरौँ है। भन्थे दुई दिनको जिन्दगीमा केलाई बन्नु हरामी। म आउन त धेरैचोटि आइसक्यो, यो ठाउँमा धेरैचोटि आइयो, तर अहिलेसम्म मैले चाहिँ खेलेको छैन, किनभने माफी पुलिस भन्ने अरे सबैजनालाई नमस्कार।
डर लाग्छ।
आज चाहिँ विशेष भिडियो भन्नाले पनि त्यस्तो विशेष त केही होइन, तर पनि आज हामी सुर्खेतको बुलबुलेमा घुम्न आइरहेका छौँ। आउन त धेरैचोटि आयौँ, तर आज चाहिँ विशेष तपाईँहरूलाई पनि यहाँको के छ, तपाईँहरू पनि घुम्न आउँदा यहाँभित्र के छ, कस्तो कस्तो ठाउँ छ र पहिले कस्तो थियो र अहिले कस्तो छ, सबै कुराहरू हामी यो भिडियोमा देखाउनेछौँ र भिडियो लास्टसम्म हेर्नुहोला। र यो चाहिँ बुलबुलेको माथिको गेट चाहिँ माथि छ, यहाँदेखि माथि चाहिँ अर्को मेन गेट छ र त्यहाँदेखि भित्र आइसकेपछि चाहिँ अब यहाँदेखि चाहिँ भित्र गएपछि चाहिँ बुलबुले इन्ट्री हुन्छ र हामी भित्र जान्छौँ, तपाईँलाई देखाउँछौँ कस्तो कस्तो छ यहाँ। पहिला र अहिलेमा कति चेन्ज छ त। बुलबुले ताल पहिला हेर्दा एकदमै घाँसहरू थियो, अहिले चाहिँ एकदम सफा गरेर त्यहाँ ऱ्याफ्टिङ हो कि बोटिङ हो त्यो पनि चलाउने काम चलाइरहेको रहेछन्। सो हामी भिडियोमा देखाउनेछौँ। यहाँनिर इन्ट्री गर्ने बित्तिकै यहाँनिर चाहिँ क्यामेराम्यानहरू एकदम फोटो खिच्ने हो दाइ, फोटो खिच्ने भन्दै आउनुहुन्छ। यहाँ चाहिँ हामी खिच्दैनौँ भन्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। यहाँ चाहिँ बुलबुले सुर्खेत माध्यमिक लायन्स क्लबद्वारा निर्मित रहेछ यो चाहिँ। यहाँ चाहिँ क्यामेराम्यान, यहाँ चाहिँ फोटो स्टुडियो पनि छ।
फोटो स्टुडियो देखाउँदैन यता।
होइन होइन नखिच्ने। अनि त्यो भएर यहाँनिर चाहिँ विशेष क्यामेराम्यानहरूले फोटो खिच्ने फोटो खिच्ने भन्दा चाहिँ मलाई चाहिँ बोल्न लाज लाग्यो, किनभने पब्लिकमा त्यत्रो एक्सपिरियन्स छैन मेरो बोल्नलाई। त्यो भएर चाहिँ अलिकति अगाडि आएर बोल्दैछौँ।
सो गाइस, हामी चाहिँ फाइनली
सब भ्लगर भएपछि यस्तै हो, सबैजना भ्लगर भएपछि अलिकति गाह्रो पर्छ। यहाँ चाहिँ एउटा भ्लगर चाहिँ उहाँ नयाँ हाम्रो एउटा भ्लगर हुनुहुन्छ, उहाँ चाहिँ भर्खर युट्युब च्यानल, तपाईँको युट्युब च्यानलको नाम के छ भनिदिनुहोस् त दाइ।
मेरो टेकराज।
टेकराज के?
टेकराज 7799।
7799 हो। ल एउटा सब्सक्राइब बढ्यो है। यो ठाउँ चाहिँ फोटो खिच्ने बुलबुले गेटबाट अलिकति इन्ट्री भएर अलिकति भित्र आएपछि चाहिँ यो ठाउँ चाहिँ पानी परेपछि एकदम डुबाउन हुने ठाउँ हो। यहाँ चाहिँ अस्तिको पानीले पनि एकदम यो ठाउँ चाहिँ डुबिरहेको थियो र यहाँबाट अगाडि गएपछि चाहिँ बुलबुले ताल छ। अहिले हामी तालसम्म पुगेको छैनौँ र अलि यता गएपछि चाहिँ गार्डनहरू छ। सो जाउँ, हामी सबै कुराहरू हेर्नेछौँ। यहाँ चाहिँ पहिला आइज न, अलि अगाडि साथ साथ हिँड्नु क्या। यहाँ चाहिँ पहिला पानी एकदम माथि माथिसम्म थियो होइन, पानी एकदम माथिसम्म थियो। अहिले चाहिँ पानी यो मर्मत हुँदैछ, त्यो भएर पानी चाहिँ एकदम कम छ। र माछाहरू पनि थिए, अहिले त माछाहरू खायो होला नि अङ्कलहरूले।
माछाहरू सब
माछाहरू अहिले छुट्टीमा छन्,
छुट्टीमा रिटायर भयो भन्नु न।
माछाहरू रिटायरमा छन् र यता सबै निर्माण हुँदैछ। र यो कति करोडको पुल भन्ने
करोड सरोड अगाडि सोधौँ। 2 करोड।
मेरो भान्जालाई बोलाउनु पर्ने। भान्जा आउनु हो।
लाज नमान्न।
हिँड्दै गरौँ न।
एकदम।
यहाँदेखि पहिला चाहिँ हामी ताल हेर्न जाने कि गार्डन हेर्न जाने?
पहिला तालै हेर्न जाऊँ।
ताल हेर्न जाउँ ल।
तालैतिर जाउँ। तालै हेर्न जाऊँ। माछा हामीलाई पनि देखाऊँ है, हामीलाई पनि देखा। माछा पाइने यसो।
ल आउन, सब देख्छ क्या।
ल आउनु न, आउनु ल जानु।
यो ठाउँ चाहिँ अब मर्मत हुँदैछ। पहिला चाहिँ एकदम राम्रो थियो, अहिले चाहिँ घाँस भरिसक्यो। हिँड्नु तपाईँहरू अगाडि हिँड्नु न। यहाँ चाहिँ घाँस एकदमै सफा छैन। गेटमा पैसा उठाउने चाहिँ काम भइरहेको छ, तर यहाँ मर्मत चाहिँ त्यही अनुसारको छैन। हुँदैछ, सबै कुरा एकैचोटि हुन्छ पनि भन्न सकिनँ। अहिले चाहिँ ताल बढाउँदैछ जस्तो लाग्यो, यहाँसम्म ताल बनाउँदैछ क्या हो, त्यस्तो लाग्दैछ। यता पनि देखाइदिउँ न, ताल बनाउँदैछ यता चाहिँ है। यो पनि सायद ताल नै हुन्छ होला।
चाहिँ जहाँसम्म लाग्छ सम्भावना। पानी पऱ्यो भने चाहिँ अलिकति यहाँ चाहिँ एकदम डुबान हुन्छ भन्ने पनि सुने हो, तर आफ्नै आँखाले चाहिँ देखेको छैन। अहिले चाहिँ त्यहाँ बोर्डहरू खेल्ने काम चाहिँ भएको छैन जस्तो लाग्यो। उताबाट रहेछ नि बाटो त यार, उताबाट
हजुर
ठिक छ, हामी मर्मत बाटो आएछौँ क्या।
रहेछ नि, हामी यताबाट आयौँ।
ए ताल
अलि नाजुक रहेछ कि यताको, यताबाट जाऊँ कि ऊ हेर्नु न, यो हिलो छ यहाँनिर।
ऊ त्यहाँनिर हल्का सर्टकट हानौँ न त, त्यहाँ छ त बाटो। ल गइदिउँ केही
के भयो नि यता, के अँध्यारो भयो त दाइ?
यताबाट जाउँ के।
दौड्यौँ दौड्यौँ।
त्यो त भेटियो लामो भयो त।
भल।
यस्तोमा यसो हेर्दाखेरि च्याउस्याउ पनि भेटिन सक्छ, तर यहाँ भेटिनेवाला चाहिँ छैन।
यो चाहिँ हाम्रो धमिराको घर भनेर भन्छौँ यसलाई चाहिँ होइन। अब के हो भन्ने कुरा आफै बुझ्नुहोस्।
यो चाहिँ जङ्गलमा हुनुपर्छ। यो पनि पहिला जङ्गलै हो, तर अलिकति अलिकति बुलबुले बनाएर सबै गार्डन जस्तो भएर यसमा चाहिँ च्याउ भेटिन्छ। च्याउ जङ्गलमा हुनुपर्छ। टुक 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 पुत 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 निक्लिरहेको हुन्छ च्याउहरू। र के छ अरू त्यस्तो स्पेसल बुलबुलेमा भन्नुहोस् त तपाईँ क्यामेराम्यान सर, के छ बुलबुलेमा त्यस्तो स्पेसल?
गार्डन छ, अब ताल छ, बोटहरू छ,
तालहरू मर्मत हुँदैछ तालको। तर मलाई चाहिँ पब्लिकमा यसरी भिडियो बनाउन अलिकति लाज लाग्छ,
अनि त्यसपछि क्यामेरा खिच्ने क्यामेरा मेन दाईहरू हुनुहुन्छ होइन।
मान्छेहरू हेरिरहेको हुन्छन्, त्यही भएर चाहिँ अलिकति मलाई अप्ठ्यारो लाग्छ भिडियो बनाउन।
टन्नै दाईहरू आइसक्नु भएको छ हामीलाई क्यामेरामा फोटो खिच्नुहोस् फोटो खिच्नुहोस् भन्दै होइन।
सो ठिक छ, यता देखाउँछौँ।
उहाँ पनि आउँदै हुनुहुन्छ।
आउनु, देखियो भने केही हुन्न।
तपाईँ भलको
यहाँ चाहिँ पछाडि चाहिँ ऱ्याफ्टिङ गर्ने ठाउँ हो। यहाँ चाहिँ ऱ्याफ्टिङ गर्छन् मान्छेहरूले, तर कतिलाई मैले चाहिँ अहिलेसम्म खेलेको छैन, किनभने आउनु त धेरैचोटि आइसक्यो। यो ठाउँमा धेरैचोटि आइयो, तर अहिलेसम्म मैले चाहिँ खेलेको छैन, किनभने माफी पुलिस भन्ने अरे त्यस्तो भन्नु भएन।
डर लाग्छ भनेको आज फेरि रहेनछ कि
आज चाहिँ खेल्नुपर्छ भन्ने हो, तर हेरौँ
के कस्तो हुन्छ। ल ल
कति लिन्छ भन्ने, एकजनाको कति लिनुहुन्छ र कति राउन्ड हो त्यो पनि थाहा छैन। तर अरूले खेल्छन् कि खेल्दैनन् हेर्छौँ।
कति 200 रुपियाँ कि 300 रुपियाँ हुन्थ्यो?
एकजनाको कति राउन्ड हान्ने, एक आधा घन्टासम्मको हुनुपर्छ क्या। यता जानिदिन्छन् कि नै?
दिन्छ अनि
तिमी जान दिनु
ए
जानु त दिनुपर्ने हो।
गएर
आइज त, म बोर्डमा खेल्छु।
सो यहाँबाट चाहिँ यतातिर
ल ल मलाई देखा त।
ल
हेलो गाइस, हामी चाहिँ अब टक्क पारेर हामी चाहिँ बुलबुलेको तालमा आइसकेका छौँ होइन।
बुलबुले तालमा आइसक्यो।
अब हामी चाहिँ तालमा जाँदैछौँ। एकछिनमा हामी बोट पनि खेल्ने भन्ने तयारीमा छौँ होइन।
कति हो सोध्न, कति पर्छ एकजनाको सोध्न, एकजनाको कति हो सोध न।
कति
बोटको
कसरी हो? 200 रुपियाँ एकजनाको। कति?
कति राउन्ड हुन्छ दाइ? 4 राउन्ड।
आउनु
सो आउने क्रममा चाहिँ हामी त्यहाँ सोध्न गएको, एकजनाको चाहिँ 200 रुपियाँ र 4 राउन्ड हुँदो रहेछ सर। यो ताल त्यहाँदेखि यस्तो घुमाएर यस्तो घुमाएर यस्तो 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 सकियो, पैसा फिनिस,
गयो, सकियो पैसा।
पैसा सकिने रहेछ। अनि त्यहाँबाट चाहिँ हामी अलि उता गएर चाहिँ एकछिन भिडियो सिडियो बनाउँछौँ र त्यसपछि चाहिँ हामी घर जाने कार्यक्रम हुन्छ। आज चाहिँ हामी खेल्दैनौँ,
आज क्यान्सल भन्ने भयो।
आजको लागि आज क्यान्सल।
आज हामी यत्तिकै सिटामोल खाएर बस्छौँ।
आज सिटामल मात्रै खाने कार्यक्रम हुन्छ भोलिको लागि चाहिँ।
अर्को दिन हामी कोका कोला खाएर आएर खेल्छौँ।
आज सिटामोल खाएर
कोका कोलामा मिक्स त केही हुँदैन अरू,
एकदम केही पनि हुन्न, एकदम प्योर हुन्छ,
ओरिजिनल।
प्योर कोका कोला,
घरेलु हुन्छ, ओरिजिनल हुन्छ, कडा
ल हुन्छ।
घरेलु कोका कोला।
हुन्छ होइन।
तपाईँको भिडियो हेर्ने बेला देखियो छ यो।
ए हस्, thank you.
आउँछ जसले।
युट्युबमा हेर्नु ल, युट्युबमा चाहिँ आउँछ।
लाइकको ओइरली खनाइदिनु होला लाइक
अहिले टिकटकमा हामी अलि बनाउँदैनौँ।
एकदम एकदम।
ल thank you so much.
ए हो, हस्, thank you.
ल अलि मस्तै मस्तैलाई सेयर गर्नु होला।
एकजना चाहिँ भिडियो हेर्छु भनेर भेटिनु भयो, धेरै भेटिनुहुन्छ पहिला चाहिँ, अहिले चाहिँ अलि कम भेटिनुहुन्छ। अहिले भने खासै मैले भिडियो पनि बनाउँदिनँ, त्यो भएर खुसी लाग्छ कहिलेकाहीँ यसरी भेटिँदा मान्छेले भिडियो हेर्छु भनेर भेटिँदा चाहिँ खुसी लाग्दो रहेछ क्या। मेहनत गरेको आफ्नो त्यही हो, त्यो सफलता जस्तो लाग्छ क्या बेला बेला चाहिँ। त्यति चाहिँ हुनुपर्छ। यो चाहिँ ताल, अब यहाँ फोटो खिच्ने हाम्रो केटा। ताल चाहिँ दामी छ है, तर
यो चाहिँ ताल हो, यो चाहिँ हामी आफै हौँ होइन, यो चाहिँ म आफै भन्नु
यो चाहिँ म आफै।
एकदम
ताल त कति नै छ र होइन, खासै त होइन होइन।
गाइजहरू हामी चाहिँ यो ठाउँमा आएपछि चाहिँ हाम्रो साथीभाइहरूको कसको कति ट्यालेन्ट छ भन्ने कुरा आज यहाँ देखिन्छ। सबै केटाहरू ह्यान्डसम ह्यान्डसम मात्रै छन् त। ओहो,
त्यस्तो त छैन।
अलि चलपल हान्नु पऱ्यो कि यार, भ्लगमा भएन यार।
कस्तो अरे?
एकदम। ल आज चाहिँ यसो रोशन दाईसँग भेट्दा एकदमै खुसी लाग्यो।
खतरा देखिँदैछ यार, खतरा देखिँदैछ।
रमाइलो पनि भयो होइन।
भयो भयो।
अब जे जतिले उहाँलाई माया गरिदिनु भएको छ होइन, एकदमै राम्रो हुनुहुने रहेछ, एकदमै होइन, एकदमै भनौँ न फ्रेन्डली हुनुहुने रहेछ होइन।
एकदम
देख्दाखेरि खुसी लाग्यो होइन। सबैजनाले एकदमै माया गर्नु होला होइन, सधैँ सपोर्ट गर्दै गर्नु होला, यस्तै हो होइन।
लाइक गर्नु होला, भिडियोलाई सेयर गरिदिनु होला।
सबैजनाले माया गरिदिनु होला है।
एकदमै एकदमै होइन। यसै गरी अगाडि बढ्दै जानु होला, हामी अनेक अनेक क्रियाकलापहरू गर्दै जान्छौँ, हेर्दै जानु होला
देखाउँदै गर्छौँ
हेर्दै जानु होला।
होइन।
हामी, देखाउन मिल्ने जति सबै देखाउँछौँ।
एकदम एकदम देखाउनु मिल्ने जति हामी सबै देखाउँछौँ है त।
सबै देखाउँछ
सो यहाँ चाहिँ केटाहरूको फिल्मी डाइलग,
फिल्म सुटिङ हुँदैछ।
ल ल कसलाई कस्तो कस्तो डाइलग आउँछ ल सुनाइदिउ न,
सुटिङ हुँदैछ भर्खर।
मलाई थाहा हुन्न।
मलाई डाइलग आउनु त्यो के मैले सोध्नु लागेको थिएँ, सोचेर पछि बनाउँला नि, के छ
सोचेर एकछिनमा भनौँ ल।
सोचेर भनौँला, बरु यसो फोटोसोटो हानौँ न। धेरै समयपछि है, म पहिला लगभग लगभग सानो छँदा चाहिँ खेतबारीमा जाँदाखेरि होइन, गोठाला जाँदाखेरि, मकैबारीमा जाँदाखेरि, परालमा उल्टो हो
मकैबारी हो, उल्टे ज्यामिस्टिङ हो, उल्टे ज्यामिस्टिङ हो। ए त्यो त म नै हान्थेँ यार। ल ल
होइन, त्यति बेला हान्थेँ।
के जाने कि रमाइलो त रमाइलो गर्दै हान्नु।
अब अहिले चाहिँ के छ स्थिति,
दर्शक के त साँच्चीहरू यता छन् है, केही भयो भने
साँच्चीहरू ल,
सबभन्दा पहिला आफ्नै
एकदमै
ल्याप्चा।
साँच्चीहरू ल,
एकदम एकदम त्यति बेला हान्थेँ।
कुन ठाउँमा गएर सिग्नेचर हान्नुपर्ने हामी फल्काइदिन्छौँ सिग्नेचर होइन।
अहिले चाहिँ के छ स्थिति, म चाहिँ सक्छु कि सक्दैन देखाउँछु है त म।
ल एकछिन है, ल
ल ओके डन
डन। ओ
भयो होइन।
भयो
अब उहाँले त उल्टे हान्नुभयो, अब मेरो पालो, मैले हान्नु त पहिला हानेको, धेरै भयो नहानेको होइन। उहाँले हानेको देखेपछि मैले पनि ट्राई गरिदिउँ, तर म चाहिँ अलि ज्यामस्टिङ लिएर है हात टेक्छु क्या मैले फेरि।
हात टेके नि खुट्टाउको नभाचेस्।
ओ
हात टेक्छु क्या।
यसरी मलाई पनि आउँथ्यो।
भयो यति त
ल हान्नु त तपाईँ ल, ल उहाँको नि ल जाओस् न ल, तपाईँको नि हो,
म आउन
So now I'm gonna perform here another back flip. Let's see, okay?
टाउको चाहिँ नटेक्नु।
भयो
त्यो होइन कि यहाँनिर म यो हातै नटेकेर
तपाईँको नि पालो हो अब, तपाईँको पालो हो, तपाईँको पालो हो।
नै मेरो दाइ
ल के छ?
ल भयो होला
भयो। यो युट्युबमा जान्छ, यो टिकटकमा जान्छ यो।
युट्युबमा जान्छ, त्यस्तो नदेखा म काटेर फालिदिन्छु त्यो।
कन
सो मैले अहिलेभन्दा 3-4 वर्ष अगाडि एउटा लेखेको सानो ऱ्याप थियो, त्यो चाहिँ सुनाउँछु ल। सुनाउ कि नसुनाउ?
सुनाउ सुनाउ।
है सुरु गरौँ है। भन्थे दुई दिनको जिन्दगीमा केलाई बन्नु हरामी, म लामी आउने छन् शरीर बन्ने छ खरानी छैन म भित्र घमण्ड अनि इगोपनको दाग पनि आफ्नै आँखा अघि जले बाबा आमा राग बनी रोए कराए तर अहिले हिँड्छु बाघ बनी सकिन्छ कि जिन्दगी यहाँ भन्दै लाग्थ्यो डर पनि भर पनि छैन यहाँ जिन्दगीको कति नि त जस्ता केटी अघि पछि लगाइ हिँड्छु जति नि हाँसेर बोलिदिन्छु सबै बोलीभित्र फिदा छ सिधा छ केटो हेर्दा मात्र यहाँ सिधा छ उठ्छ मनमा कहिले काहीँ अनेक खालको फुल दुली छम्मा भेट्न चितवन जाँदा पुगेछु म सिन्धुली बुझ आफै बुझ मेरो पारा किन साइको छ नै पप हल्लाउने पालो अब तेरो भाइको छ।
ल रेडी हो गाइस?
रेडी रेडी।
रेडी हो गाइस?
ल सुरु गरौँ।
या सानो थियो गाउँ भिन्द भिन्दै मान्छेहरू भिन्द भिन्दै सोच मा कसम थाहा थिएन मलाई कस्तो हुन्थ्यो मोज खेलिन्थ्यो गुच्चासँगै प्लास्टिकको बल अझै पनि याद छन् मलाई बितेका पल जान्थिन आमा काजीबाको मेला र पातमा छोरो भोकै छ भन्दै दिएको एक मुठी चुरा पनि लिएर आउँथिन् हातमा सोधिन कहिले आमा तिमी भोकै छौ कि बच्चैदेखि मूर्ख म डिप्रेसनको रोगी दुःख पीडा के हो भनी थाहा थिएन मलाई रुवाउँथे देवी जस्तै तिमेरी आमालाई बाउले भन्थे छोरा त राम्रोसँग पढ्नुपर्छ दुश्मनको अगाडि समझदारी बन्नुपर्छ नसोचेको भयो बाबा गरिदिनु माफ मलाई थाहा थिएन जिन्दगीमा दिउँसै भयो रात
वाह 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 वाह।
छैन आमा मैले हिक्मत हारेको जिन्दगीमा आज खै के भयो भेट्या छैन जिन्दगीको गोरेटो तिमी मात्र देख्छौ हृदय आँसु पुछेको।
छेको
मजा आयो।
मजा आयो।
सुर्खेतको बुलबुले ताल चाहिँ यही हो मेन। पहिला चाहिँ यो तालमा एकदमै घाँसहरू मात्र थियो, अहिले चाहिँ घाँसहरू सबै फालेर सफा गरेर चाहिँ विगत केही वर्षदेखि चाहिँ सफा गरेर चाहिँ यो ऱ्याफ्टिङहरू सञ्चालनमा आइरहेको छ।
मलाई त मसँग आउँछ।
हाम्रो चाहिँ यहाँ हुने जति सबै भइसक्यो। रमाइलो। युट्युब च्यानल युट्युबमा भिडियो हेर्दै हुनुहुन्छ भने अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। टिकटकदेखि हेरेर आउनुभएको भनेपछि पनि कमेन्ट गर्नुहोला। र भन्दै आजको भिडियो सायद हामीले यहीँ सक्छौँ। खासै अब त्यस्तो धेरै युट्युबमा भिडियो पनि बनाउने गरेको छैन, त्यो भएर त्यस्तो धेरै नलेज पनि छैन। जस्तो छ एक्सेप्ट गरेर आउने दिनमा फेरि राम्रो राम्रो भिडियो हेर्नु होला, बनाउने छु भन्दै टाटा बाई। सबैजनाले बाई बाई।
बाई बाई। ल।
भयो।